नमस्ते, म चाहिँ अहिले पामी भन्ने ठाउँमा छु र यहाँ बुढी आमा देख्दै हुनुहुन्छ। उहाँहरूको चाहिँ आफ्नो सन्तान कोही पनि हुनुहुन्न भन्ने कुरा चाहिँ मैले थाहा पाएँ। अनि उहाँहरू यो बस्दै आउनुभएको यो 50 वर्ष पुरानो घर चाहिँ पहिरोले भत्केको छ अनि भित्रबाट पुरै चर्किसकेको अवस्था छ। त्यहाँ बस्न नसकेर अहिले चाहिँ यो झुप्रोमा बस्नुहुन्छ, जहाँनिर सर्पहरू आउने गर्छ अनि पानी चुहिरहेको अवस्था छ। त्यही कारणले गर्दाखेरि यो बुबा आमा चाहिँ राम्रोसँग सुत्न बस्न पाउनु भएको छैन। उहाँले चाहिँ बिहान बेलुका मागेरै लिएर आएको खानाबाट छाक टार्ने काम गर्नुहुन्छ। यस्तो बिजोग देख्न नसकेर हामी चाहिँ केही नेपाली दाजुभाइ दिदीबहिनी मिलेर उहाँहरूको लागि एउटा सानो छाप्रो भए पनि बनाइदिउँ भन्ने चाहिँ हामीलाई लागिरहेको छ। त्यसैले केही नेपाली दाजुभाइ दिदीबहिनीहरू जोडिनु भएको छ र हजुरहरू पनि यो आमा बुबाको सन्तान बनेर साथ दिन चाहनुहुन्छ भने अवश्य जोडिन सक्नुहुनेछ। यही नै सेवा नै सबैभन्दा ठुलो धर्म हो।